नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी मध्ये धेरैको मनमा खेलिरहन्छ। आखिर किन हरेक देशको पैसाको भाव, मतलब मूल्य, फरक फरक हुन्छ?
ल, एउटा एकदमै चलनचल्तीको उदाहरणबाट सुरु गरौँ है त। एक अमेरिकी डलरको भाउ 130 नेपाली रुपैयाँभन्दा बढी छ। तर किन होला? यत्रो ठूलो फरक हुनुको पछाडि के कारण छ त?
यो कुरा बुझ्नको लागि हामी केही चरणहरूमा हेर्नेछौँ। सबैभन्दा पहिले पैसाको मूल्यको रहस्य के हो अनि देशलाई एउटा पसलको रूपमा कसरी हेर्न सकिन्छ, बलियो पैसा हुनुको कारण के हो र कहिले कमजोर हुन्छ, अनि अन्त्यमा नेपालको अवस्था र भविष्य के छ त?
लौ त, सुरु गरिहालौँ। हेर्नुस्, विभिन्न देशको पैसाको मूल्य फरक हुनुको पछाडि सोच्दा जति गाह्रो लाग्छ त्यति गाह्रो सिद्धान्त छैन। वास्तवमा यो एकदमै सरल आर्थिक नियममा आधारित छ।
यो सबै कुरा दुईवटा शब्दमा आएर टुङ्गिन्छ, माग र आपूर्ति। हो, साँच्चै कुनै पनि देशको पैसालाई एउटा सामान जस्तै सोच्नुस् न। यदि त्यो पैसाको माग धेरै छ, मतलब धेरै मानिसलाई चाहिएको छ, तर त्यो असीमित मात्रामा छैन भने त्यसको भाउ अर्थात् मूल्य बढ्छ। एकदमै सरल।
अब यो कुरालाई अझै सजिलोसँग बुझ्नको लागि एउटा एकदमै रमाइलो उदाहरण हेरौँ है। केही बेरको लागि सोच्नुहोस् त, एउटा पुरै देशको अर्थतन्त्र भनेको एउटा पसल मात्रै हो।
ल हेर्नुहोस्, गाउँमा दुईटा दुध पसल छन् अरे। पसल क को दुध एकदमै राम्रो छ, सबैजना त्यहीँ किन्न जान्छन्। माग यति धेरै छ कि उसले अलि महँगोमा बेच्दा पनि हुन्छ। तर पसल ख को दुध सामान्य छ, ग्राहक पनि कम छन्। उसले त भाउ बढाउने सोच्नै सक्दैन, उल्टै सस्तो राख्नुपर्छ। हो, यही हो कुरा। अब यही पसलको उदाहरणलाई देशमा लागू गरौँ। अमेरिका भनेको त्यो पसल क जस्तै भयो। उसले आइफोन, टेस्ला जस्ता सामान बेच्छ जुन संसारभरि चल्छ। उसको उत्पादन, मतलब अमेरिकी डलर, संसारभरि प्रयोग हुन्छ। त्यसैले माग धेरै भयो र पैसा बलियो भयो। अब नेपालको कुरा गर्दा हामी पेट्रोल, गाडी जस्ता सामान बाहिरबाट धेरै किन्छौँ तर बेचौँ कम। मतलब हाम्रो उत्पादन, नेपाली रुपैयाँको माग विश्व बजारमा कम भयो, त्यसैले हाम्रो मुद्राको मूल्य पनि कम देखिन्छ।
त्यसो भए कुनै पनि देशको आर्थिक पसललाई सफल बनाउने र उसको पैसालाई बलियो बनाउने खास तत्त्वहरू के के हुन् त?
कुरा एकदम स्पष्ट छ। बलियो अर्थतन्त्र भनेको के हो? जहाँ धेरै उद्योगहरू छन्, जहाँ बनेका सामानहरू विदेशमा धेरै बिक्री हुन्छन् अनि विदेशीहरूले पनि लगानी गर्न खोज्छन्। त्यसमाथि स्थिर सरकार र मूल्य वृद्धि, मतलब इन्फ्लेसन कम भयो भने त झन राम्रो। यी सबै कुराले मिलेर त्यो देशको पैसाको मागलाई सधैँ माथि राखिरहन्छ।
तर अमेरिकी डलरको कुरा अलि विशेष छ। यो अमेरिकाको पैसा मात्रै होइन, एक किसिमले यो संसारकै पैसा हो। यसलाई रिजर्भ करेन्सी भनिन्छ। मतलब संसारका लगभग सबै केन्द्रीय ब्याङ्कहरूले डलर सञ्चित गरेर राख्छन्। तेल, सुन जस्ता ठूला सामानको कारोबार पनि डलरमै हुन्छ। हो, यही कारणले गर्दा यसको माग सधैँभरि उच्च रहन्छ।
यो ट्रेन्ड हामी यहाँ पनि देख्न सक्छौँ। यो ग्राफले पछिल्ला केही दशकहरूमा अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँको अवस्था देखाउँछ। यो माथि गइरहेको रेखाले नै नेपालको तुलनामा अमेरिकी अर्थतन्त्र कति बलियो रह्यो भन्ने कथा बताउँछ।
चीन पनि यसको एउटा उत्कृष्ट उदाहरण हो। सोच्नुहोस् त, मेड इन चाइना लेखेका कति सामानहरू छन्। चीन संसारकै सबैभन्दा ठूलो निर्यातकर्तामध्ये एक हो। उनीहरूले यति धेरै सामान बेच्छन् कि संसारका धेरै देशहरूलाई व्यापार गर्नको लागि चिनिया मुद्रा युआन चाहिन्छ। र परिणाम एकदमै स्थिर र बलियो मुद्रा।
एकछिन है, तर जापानको के हो त? एक अमेरिकी डलरको झन्डै 150 जापानी येन हुन्छ। के यसको मतलब जापानको अर्थतन्त्र कमजोर छ? अह, बिल्कुल छैन। यो एउटा यस्तो उदाहरण हो जहाँ संख्याले झुक्क्याउन सक्छ। कुरो के हो भने जापानले सुरुदेखि नै आफ्नो मुद्राको एकाइ सानो राखेको थियो। यो भनेको मिटरमा नाप्नुको सट्टा सेन्टिमिटरमा नापे जस्तै हो। कुरो एउटै हो, अङ्क मात्रै ठूलो देखिएको। यो उनीहरूको डिजाइन हो, कमजोरीको संकेत होइन।
ल, हामीले बलियो मुद्राको कुरा गर्यौं। अब यसको ठिक उल्टो हेरौँ। जब कुनै पैसाको मूल्य ह्वात्तै विनाशकारी रूपमा घट्छ तब के हुन्छ होला?
पैसाको मूल्यको सबैभन्दा ठूलो शत्रु भनेको मुद्रास्फीति अर्थात् इन्फ्लेसन हो। सरल भाषामा भन्नुपर्दा हिजो तपाईँको पैसाले जति सामान किन्न सक्थ्यो, आज त्योभन्दा कम किन्न सक्छ। जब सबै चीजको भाउ बढ्दै जान्छ, तपाईँको पैसाको किन्ने शक्ति घट्दै जान्छ र उच्च मुद्रास्फीति कुनै पनि मुद्राको लागि विष जस्तै हो।
यसको एउटा डरलाग्दो वास्तविक उदाहरण हेर्नु पर्यो भने जिम्बाब्वेको कथा काफी छ। सन् 2000को दशकमा सरकारलाई आफ्नो खर्च टार्न पैसा चाहियो अनि उनीहरूले के गरे? बस धमाधम पैसा छाप्न थाले, धेरैभन्दा धेरै। यसले एउटा यस्तो दुष्चक्रमा फसायो कि बजारमा जति धेरै पैसा आयो, हरेक नोटको मूल्य त्यति नै घट्दै गयो।
अवस्था यतिसम्म खराब भयो कि एक समय त हरेक दिन सामानको भाउ दोब्बर हुन्थ्यो। मासिक मुद्रास्फीति दर कति पुग्यो होला अनुमान गर्नुहोस् त? 79 अर्ब 60 करोड%। यो यस्तो अङ्क हो जुन कल्पना गर्न पनि गाह्रो हुन्छ।
र यसको परिणाम? सरकारले 100 खर्ब डलरको नोट छाप्यो, तर त्यो नोटले एउटा बसको टिकट समेत किन्न सकिँदैनथ्यो। आखिरमा सन् 2009मा उनीहरूले आफ्नै मुद्रालाई पूर्ण रूपमा त्याग्नु पर्यो। यो घटनाले के देखाउँछ भने आर्थिक उत्पादन बिना जति पैसा छापे पनि त्यसको कुनै मूल्य हुँदैन।
ल, अब यी सबै कुरालाई जोडेर नेपालको सन्दर्भमा हेरौँ। नेपाली रुपैयाँलाई असर गर्ने खास कारणहरू के के हुन् त?
नेपालको अवस्थालाई छोटकरीमा भन्नुपर्दा हाम्रो अर्थतन्त्र सानो छ। हामी विदेशमा सामान बेच्नुभन्दा धेरै किन्छौँ, जस्तै पेट्रोल, मोबाइल, गाडीहरू। यसको मतलब ती सामान किन्नको लागि हामीलाई सधैँ विदेशी मुद्रा, खास गरी अमेरिकी डलर चाहिरहन्छ। र यी सबैको परिणाम के भयो त? विश्व बजारमा नेपाली रुपैयाँको माग कम भयो।
तर नेपालको मुद्राको कथामा एउटा एकदमै महत्त्वपूर्ण र चाखलाग्दो पक्ष छ। आर्थिक स्थिरता कायम राख्नुको लागि नेपालले एउटा विशेष व्यवस्था अपनाएको छ, जसलाई पेग्ड एक्सचेन्ज रेट वा स्थिर विनिमय दर भनिन्छ।
यसको मतलब के हो भने हाम्रो नेपाली रुपैयाँलाई भारतीय रुपैयाँसँग एउटा निश्चित दरमा बाँधिएको छ, स्थिर गरिएको छ। भारत हाम्रो सबैभन्दा ठूलो व्यापारिक साझेदार भएकोले यसो गर्दा हाम्रो मुद्रा एउटा ठूलो अर्थतन्त्रसँग जोडिन्छ। यसले हाम्रो अर्थतन्त्रमा स्थिरता ल्याउन र अनुमानयोग्य बनाउन धेरै मद्दत गर्छ।
ल, अब सबै कुरालाई सारमा हेरौँ। आखिर पैसाको मूल्य किन फरक हुन्छ त? यसका केही मुख्य कारणहरू छन्। पहिलो हो माग। संसारलाई त्यो देशको पैसा कत्तिको चाहिएको छ। दोस्रो, आर्थिक शक्ति। त्यो देशको अर्थतन्त्र कत्तिको बलियो र उत्पादनशील छ। त्यसपछि आउँछ मुद्रास्फीति। पैसाको किन्ने शक्ति घटिरहेको छ कि छैन। अनि ब्याजदर र सरकारी नीतिले पनि ठूलो भूमिका खेल्छ। भन्नुपर्दा कुनै पनि देशको पैसाको मूल्य भनेको उसको समग्र आर्थिक अवस्थाको एउटा ऐना हो।
त्यसो भए अब एउटा अन्तिम प्रश्नमा आएर यो चर्चालाई बीच मारौं। यदि हामीले देशलाई फेरि त्यही पसलको रूपमा सोच्यौं भने भविष्यमा आफ्नो यो आर्थिक पसललाई बलियो बनाउन नेपालले के कस्ता उत्पादनहरू विकास गरेर विदेश पठाउन सक्ला? यो एउटा ठूलो प्रश्न हो, तर यसरी सोच्दा भविष्यको बाटो कस्तो हुनुपर्छ भन्ने बारे सोच्न पक्कै मद्दत गर्छ।